बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निजघरका साथी सुन्दर शाहजी, श्यामा महारानीको दिव्य स्वरूपको वर्णन हामी श्रवण गरिरहेका छौँ। सागर ग्रन्थ नवौं प्रकरण आज 121 देखि 130 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
फना टाँकन घुटिया।
फना टाकन घुटिया, बोलो श्री अखण्ड परमधामको। श्यामा महारानीका चरणको फना भनेको पन्जा, टाकन अर्थात् जोड, घुटिया गोलीगाँठा, यी अत्यन्त सुन्दर देखिन्छन्।
और काँडे अति कोमल।
और काँडे अति कोमल, और अनि काँडे काँडा अथवा कल्ली लगाउने ठाउँ अति कोमल, अत्यन्तै कोमल नरम छन्।
रङ्ग शोभा सलुकी छोडके।
रङ्ग शोभा सलुकी छोडके, अब ती चरण कमलको रङ, त्यो उज्जवलता, त्यो लालिमा, त्यसको शोभा, त्यसको सलुकी बनावट, त्यसबाट छोडके अथवा आफ्नो दिललाई त्यहाँबाट हटाएर
आगो आशिक न सके चल।
आगो आशिक नसके चल्ल, आगो अगाडि आशिक ब्रह्मात्माहरू नसके चल्ल, चलविचल गर्न सक्दैनन्, अगाडि कतै बढ्न सक्दैनन् चरण कमललाई छोडेर।
अब कहूँ भूषण चरण के।
अब कहौँ भूषण चरण के, अब कहौँ अब भन्दछु भूषण चरण के, चरणका आभूषणहरूको वर्णन गर्दछु।
काँबी कड़ली घुंघरी।
काँबी कडली घुँघरी, काँबी भनेको नि कल्ली नै हो एक प्रकारको। यी दुवै प्रकारका कल्लीहरूको शोभा अनि घुँघरूको शोभा छ।
झल्के नंग जुदे जुदे।
झल्के नङ्ग जुदे जुदे, त्यसमा अलग अलग नङ्ग रत्नहरू झल्किरहेका छन्।
इन पर झन बाजे झाँझरी।
इन पर झन बाजे झाँझरी, इन पर यी काँबी र कडली भन्दा माथि झाँझरी अथवा पाउजू, यो पाउजू झन्झनाकार गरिरहेको छ।
एक हिरे की झाँझरी।
एक हिरेकी झाँझरी, यो झाँझरी यो पाउजूको वर्णन कस्तो छ स्वभाव भने यो एउटै हिराद्वारा तयार देखिन्छ।
दिल रुचति रंग अनेक।
दिल रुचति रङ्ग अनेक, अब श्यामा महारानीको दिल रुचति अथवा दिलले चाहे अनुसारले रङ्ग अनेक, त्यो झाँझरीको पाउजूको अनेक रङ फेरिएको देखिन्छ।
नकस कटाव बूटीले।
नकस कटाव बुटीले, बुटी भनेको साना साना फुलहरू, त्यसमा नकस चित्रकारीहरू कटाव कुदिएका छन्, साना साना फुलहरूको चित्रकारी समेत कुदिएको छ।
किन विध कहूँ विवेक।
किन विध कहूँ विवेक, किन विध कहूँ कस्तो प्रकारले भनौँ, विवेक पुर्याएर कसरी वर्णन गरौँ।
पाँच नंग की घुंघरी।
पाँच नङ्गकी घुँघरी, अब त्यो घुँघरीमा अथवा घुँघरूमा पाँच प्रकारका अलग अलग रत्नहरूको शोभा छ।
दिल रुचति बोलत।
दिल रुचति बोलत, अब त्यो घुँघरू चाहिँ दिलले रुचति रुचाए अनुसारले, दिलको चाहना अनुसारले बोल्दछ, त्यहाँबाट मधुर ध्वनि निस्किन्छ।
दिल चाही रंग देखावत।
दिल चाहे रङ्ग देखावत, मधुर आवाज जसरी निस्किन्छ त्यसै गरी दिलले चाहे अनुसार नै रङ पनि अलग अलग देखिन्छ।
दिल चाही शोभित।
दिल चाहे शोभित, यस्तो प्रकारले दिलले चाहे अनुसारले यो शोभायमान देखिन्छ।
कई रंग कड़ी देखत।
कै रङ्ग कडीमे देखत, अब त्यो कडामा पनि कैयौँ प्रकारका रङहरू अलग अलग देखिन्छन्।
जानो जे हेरत
जानो के हेम नङ्ग जडित, त्यो कल्लीमा पनि जानो के मानौ कि हेम नङ्ग जडित, त्यसमा सुनमा अलग अलग नङ्गहरू रत्नहरू जडिएको देखिन्छ।
सो शोभित सब दिल चाहे।
सो शोभित सब दिल चाहे, सो शोभित त्यो शोभायमान छ, सब सबै प्रकारको शोभा, दिल चाहे दिलले चाहे अनुसारको।
नित नए रूप धरत।
नित नए रूप धरत, त्यसले नित भनेको नित्य, नयाँ रूप नयाँ नयाँ रूप, धरत धारण गरेको देखिन्छ।
कही बेल कड़ी में पात फूल।
कै बेल कडीमे पात फुल, अब त्यो कडामा अथवा त्यो कल्लीमा कैयौँ प्रकारका बेल लहराहरू, पात फुल अनेक प्रकारका चित्रकारीहरू छन्।
सब रंग नकस कटाव।
सबनङ्ग नकस कटाव, त्यसमा सबनङ्ग सबै प्रकारका रत्नहरू छन्। नकस कटाव, त्यसमा नक्सा चित्रकारीहरू अलग अलग ढङ्गका कुदिएका देखिन्छन्।
मानो हेम मिलाइके।
मानो हेम मिलाएके, मानौ कि ती रत्नहरूमा हेम सुन मिलाएको अथवा सुनमा ती अलग अलग प्रकारका रत्नहरू जडिएको त्यस्तो देखिन्छ।
कियो सो मिहि जड़ाव।
कियो सो मेही जडाव, कियो गरेको छ, बनाएको छ, मेही मसिनो बारिक तरिकाले जडाव त्यसमा जडेर बनेको तयार गरेको जस्तो देखिन्छ।
या विध कामी सनन्द।
याविध कामी सनन्ध, याविध यस्तै प्रकारको छ, सनन्ध भनेको प्रकार यस्तै किसिमको छ। कामीको शोभा पनि त्यो कल्लीको शोभा पनि अर्को प्रकारको जुन कल्ली छ त्यसको शोभा पनि यस्तै देखिन्छ।
या नंग या धात।
या नङ्ग या धात, यसको या नङको कुरा गरौँ, रत्नको या धातुको कुरा गरौँ, त्यो सबै नै दिलले चाहे अनुसार देखिन्छन्।
जैसा दिल में आवत।
जैसा दिल में आवत, जैसा जस्तो प्रकारको दिल में आवत दिलमा आउँछ श्याम महारानीको,
तैसा तित शोभात।
तैसा तित शोभात, तैसा त्यस्तै नै तित त्यहाँ शोभात शोभायमान देखिन्छ।
जड़े घड़े ना किन किए।
जडे घडे न किनकिए, अब ती आभूषणहरूलाई कसैले जडेको पनि होइन, कसैले घडेको पनि होइन, तयार गरेको होइन, त्यसलाई ना किनकिए अथवा बनाएको पनि होइन।
दिल चाह्या सब होत।
दिल चाह्या सब हो त, ती सबै नै दिल चाह्या दिलले चाहे अनुसारले सब हो त सबै आफै तयार देखिन्छन्।
दिल चाह्या मिठा बोलत।
दिल चाह्या मिठा बोलत, दिलले चाहे अनुसारले नै मिठा बोलत मिठो मधुर आवाज निस्किन्छन् ती आभूषणबाट।
दिल चाहे धरे जोत।
दिल चाहे धरे जोत, अनि दिलले चाहे अनुसारले नै धरे जोत, ज्योति प्रकाश पनि त्यस्तै प्रकारको देखिन्छ।
कहूँ अनवट पाचके।
कहूँ अनवट पाचके, अब चरणमा धारण गर्नुभएको औँठी, ती अलग अलग प्रकारका औँठीहरू छन्। त्यसमा अनवट भनेको बुढी औँलामा धारण गरेको त्यो पाँच रत्नले बनेको छ।
माहे करत आंवलिया तेज।
माहे करत आमलिया तेज, अब पाँच रत्नको अनवट छ, बुढी औँलामा औँठी छ भने माहे त्यसको बीचमा चाहिँ आँभलिया भनेको चाहिँ दर्पण रङको हिरा, त्यसको तेज अत्यन्तै सुन्दर शोभायमान देखिन्छ।
निरखत नख सिख सिंगार।
निरखत नख शिख सिनगार, श्याम महारानी के गर्नुहुन्छ भने त्यही दर्पण रङको हिरा जुन छ नि आँभलिया छ, त्यसमा निरखत हेर्नुहुन्छ, नख शिख सिनगार आफ्नो नखदेखि लिएर शिखसम्मको सारा श्रृङ्गारलाई हेर्नुहुन्छ।
झलकत रेजा रेज।
झल्कत रेजा रेज, अब त्यो श्रृङ्गार झल्कत झल्किरहेको देखिन्छ। एक एक रेजा रेज कण कण श्रृङ्गारका एक एक हिस्साहरू सबै झलझलाकार देखिन्छन्।
और अंगुलियों बीच
और अंगुरियों बिछिए, और अनि अंगुरियों भनेको अलग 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 प्रकारका अरू औँलाहरूमा बिछुवा नामका मुद्रिकाहरू अथवा औँठीहरू छन्।
करे सोर रसाल।
करे सोर रसाल, करे गर्दछन्, सोर रसाल, रसाल भनेको रसिलो मधुर आवाज गुन्जिन्छ ती औँठीहरूबाट पनि।
हीरे और लसनी।
हिरे और लसनिए, अब ती औँठीहरूमा पनि हिरा और अनि लसनीय वैदुर्यमणि यी रत्नहरू जडिएका छन्।
मानिक रंग अति लाल।
माणिक रंग अति लाल, त्यसमा सँगसँगै माणिक रत्न अत्यन्तै सुन्दर शोभा बढाइरहेको छ, जो चाहिँ लालिमाले भरिएको लाल रंगको माणिक रत्न छ, त्यसको अपरम्पार शोभा छ। माणिक रंग अति लाल और अंगुरियों बिछिए करे स्वर रसाल, हीरे और लसनिए माणिक रंग अति लाल, माणिक रंग अति लाल। बोलो श्री अखंड परमधाम को प्रणाम।